उसले मलाई घरमै हैन च्याप्पै समात्यो क्या, आँगनमा समातेर हाम्रै भान्सा कोठाभित्र पनि मलाई ठाडै गरेको छ कि उसले। अनि त्यो सेतो पदार्थ झरेपछि मलाई छोडिदिएर अनि मेरो अन्टी चाहिँ त्यो बेलामा यो एजको हुँदाखेरि, अनम्यारिड हुँदाखेरि यो अन्टीलाई पनि प्रयास गरेको रहेछ उसले हैन, त्यो बलात्कारीले।
अनि अरूसँग यसरी अनुहारमा हेर्दै कुरा गरेछ। अनि त्यो औँलाले चाहिँ मेरो तल प्राइभेट पार्टमा खेलाउन लाग्यो। मैले त्यसो फ्रकहरू होइन त्यस्तो लाउँथेँ कि, कहिले अन्डरवेयर हुन्थ्यो कहिले हुन्थेन होइन।
मलाई नि हैन अब यहाँ टिकटकमा सोसियल मिडियामा सेयर गरेर के पाउँछस्, तैँले न्याय पाउँछस् र भन्ने पनि छन् हैन। अब त्यस्तालाई के भन्न चाहन्छु भने यो मान्छेले मलाई चाहिँ हैन सानोदेखि अहिलेसम्म यस्तो अत्याचारहरू गरिरहेछ, त्यो मैले एक्सपोज गरेँ, पर्दाफास गरेँ। जस हिजोको दिनसम्म हैन त्यो मान्छेको अगाडि आफ्नो बच्चालाई फ्रिली छोड्न सक्ने मान्छेले जस मैले यो कुरा भनिदिएपछि अब त्यो मान्छेले सक्छ त सक्दैन नि, त्यो मान्छे अलिकति सजग त भयो नि, त्यसले आफ्नो बच्चालाई हैन हिजोको दिन त्यो रेपिस्टको अगाडि जसरी छोड्न सक्थ्यो नि, अब चाहिँ छोड्न सक्दैन नि। त्यो घटनाहरू जुन मलाई भयो नि घटनाहरू त्यो दोहोरिन त पाउँदैन नि हैन। त्यही भएर चाहिँ मेरो मनसाय हैन अझै पनि हैन के छ भने मान्छेहरू हैन त्यसबाट कति पीडित भए हैन, म भए हैन, कति भए र अबदेखि नहुन् भन्ने चाहना हो मेरो हैन। र हामीलाई चाहिँ कसरी हुन्छ अब न्यायालयबाट चाहिँ न्याय नै चाहिन्छ भनेर हामीले चाहिँ एकदम अर्जी दिइराखेको छौँ हैन। र अहिलेको समय चाहिँ अब मेलमिलाप केन्द्रमा चाहिँ हाम्रो छलफल गराउन खोज्नु भएको छ, त्यसमा पनि हाम्रो माग त्यही नै हो, हामीलाई चाहिँ कानुनी रूपमा नै न्याय चाहिन्छ हैन। किनकि उसले चाहिँ वर्षौँदेखि र अहिले पनि हाल पनि दिइरहेको टचर हो उसलाई अझ पनि हामीलाई यो ठाउँबाट हैन, यो ठाउँबाट हामीलाई अझ पनि खेद्न पाए हुन्छ, पाए हुन्थ्यो भन्ने मात्र छ उसको उद्देश्य हैन। ऊ राम्रो मान्छे होइन है। त्यही भएर पनि कसरी हुन्छ हामीलाई यो समाजमा चाहिँ एउटा बस्ने चाहिँ वातावरण मिलोस्, हामीलाई न्याय मिलोस् भन्ने मात्रै हो, अरू केही पनि होइन हामीले खोजेको कुराहरू। र जतिसुकै मेलमिलाप केन्द्रमा अब जतिसुकै सिनियरहरू सर जोसुकै होस् न, जतिसुकै सिनियर सरहरूको अगाडि भए पनि, हाकिमहरू सरहरूको अगाडि भए पनि, तर हामी चाहिँ न्याय चाहिँ यही नै हो, हामीलाई चाहिँ न्याय नै चाहिन्छ भनेर नै कुरा राख्ने हो। यसमा चाहिँ मेलमिलापको कुरा हुनै सक्दैन। हामीलाई चाहिँ कानुनी रूपमा न्याय दिनुहोस्, हामीलाई अरू केही चाहिँदैन, हामीले त्यही नै हो भनिराख्ने, सुरुदेखि अन्तिमसम्म हामीले यही नै हो भनिराख्ने। र जुन मेरो घटनाले अब मान्छेलाई पचाउन गाह्रो भयो होला हैन, सुन्न पनि अब नसक्ने भयो होला हैन, तर जे हो यथार्थ चाहिँ मैले कुरा गरेको छु, भनेको छु हैन। चाहे त्यो तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, मलाई केही फरक पर्दैन, किनकि म माथि चाहिँ त्यो घटना घटिसकेको छ हैन। अझै पनि कति बच्चाहरू पीडित भएको सुन्दा हैन एकदम नराम्रो लाग्छ मलाई। मलाई त्यही मेरै घटनाले त्यो फ्ल्यासब्याकमा लैजान्छ कि त्यो सुन्दाखेरि नै हैन, मलाई एकदम पीडा गराउँछ हैन। कसरी हामीले सहेर आएको छौँ, अहिलेको स्टेज पनि हामीलाई सजिलो भइरहेको छैन, गाह्रो नै भइरहेछ यो स्टेज पनि हैन। सकेसम्म हामीलाई चाहिँ चाँडो न्याय मिलोस्, छिटो न्याय मिलोस् हैन, एउटा पीडितको कुराहरू सुनिदियोस् न्यायालयले भन्ने मात्र हाम्रो चाहना हो हैन। त्यही भएर सम्बन्धित निकायले चाहिँ हामीलाई चाँडोभन्दा चाँडो न्याय दिनु होला। र अर्को कुरा के छ भने अब उसले त अब बस्नलाई केही न केही बहानाहरू त गर्नै पर्यो हैन। चोरले म चोर त कहिले भन्दैन हैन, त्यसमाथि त्यो एकदम चलाख अपराधी हो त्यो हैन। अनि उसले के भनिरहेछ भने अब एउटै मितिमा हैन, उसले मात्रै हैन, पुलिस प्रशासनमा पनि यहीँको इलाका नजिकले पनि हैन के भनिरहेछ भने एउटै मान्छेले एउटै समयमा धेरै अपराध लगाइयो, मुद्दा लगाइयो भनिएको छ के। के के भनेपछि अभद्र, कुटपिट, अनि लास्ट टाइम चाहिँ अस्ति चाहिँ हामीले गाली बेइज्जतीको हालेको छौँ कि हैन। अब अभद्र भनेको त उसले वर्षौँदेखि गर्दै आएको हो। हामी यो ठाउँमा यो इक्विटी तिलोत्तमा 2 मा हामी 2050 सालमा आएर हामी बस्न लागेको हो हैन। त्यो सालदेखि मलाई चाहिँ सानोमा बाल यौन शोषण गर्ने गर्थ्यो हैन। त्यो 50 सालदेखि नै उसले दिइराखेको टर्चर, अभद्र व्यवहार हो के, जुन अहिले लास्ट टाइम जुन के भन्छ त्यो लगाइयो भनिरहेको छ नि त्यसलाई, त्यो 2081 सालको असारको होइन, असार महिनामा लगायो भनेको छ नि अभद्र होइन। त्यो अभद्र त उसले हामी यो जुन दिन हामी ठाउँमा आएर बस्न लाग्यौँ नि त्यो दिनदेखि गर्दै आइरहेको, अहिले स्टिल अहिले पनि हामीलाई थुक्ने, गाली बेइज्जत गर्ने त्यस्तो गर्छ होइन। अभद्र अझै पनि गरिरहन्छ क्या, वर्षौँदेखिको अभद्र हो। र कुटपिट भनेको त्यो असार सालमै हो कि, असारमा चाहिँ एटेम्प्ट टु रेप प्लस कुटपिट गरेको छ कि, 3 दिन भर्ना पनि भएको छ कि म हस्पिटलमा होइन। असारको 2081 सालको असार महिनामा चाहिँ हामीलाई चाहिँ हातपात गर्ने अनि रेप गर्न खोजेको छ, त्यो केस छ होइन, मुद्दाहरू छ। अनि र अहिले लास्ट टाइम चाहिँ हामीले चाहिँ त्यो गाली बेइज्जती गरेको त्यो पनि गरेको छौँ। उसले हरेक जे जे कुरामा दुःख दिइरहेछ नि हामीले त्यही त्यही कुरामा हामीले उजुरी गरेको छौँ के, यसमा केही बनावटी छैन के। यसमा जे जे कुरामा उसले गरेको छ नि त्यो त्यो कुराहरूमा छ। उसले चाहिँ जब त्यो मलाई सानोमा गर्यो नि होइन, यौन शोषण गर्यो नि सानोमा, अनि त्यसपछिबाट त उसले हामीलाई मार्ने होइन, मलाई मेरो फ्यामिलीलाई मार्ने धम्की दियो होइन। एउटा छोरी मान्छेको इज्जत भनेर मेरो परिवारले मेरो आमाले सहेर बस्नु भयो के। यसको प्रतिकार गर्दा पनि मेरै छोरीको बदनाम हुन्छ अथवा हाम्रै परिवारमा केही जाई लाग्न सक्छ, यसले यो राम्रो मान्छे होइन भनेर चुप लाएर सहेर बस्नु भएको थियो कि हामी सानो हुँदा पनि। तर जति सहे नि उसले केही न केही कुरामा टर्चर दिन आउने होइन, हरेक पटक त्यो एकदम नराम्रो व्यवहार गर्ने, गाली बेइज्जत गर्ने, नराम्रो टर्चर दिने, एउटा हुन्छ नि बस्नै नसक्ने अवस्था गराएको थियो कि त्यो बेलादेखि, स्टिल अहिले पनि गराइरहेको छ कि। त्यसलाई भन्छ अभद्र होइन। त्यो अभद्र त पहिल्यैदेखि गर्दै आएको थियो कि। र रेप भनेको छुट्टै, त्यसले रेप बच्चामाथि है, एउटा नाबालिग बच्चामाथि, म जब 5 वर्षदेखिको हुँदादेखि त्यसले रेप गर्न लागेको होइन, रेप गरेको 8-9 वर्षसम्म गरेको त्यसले मलाई होइन। त्यसपछिबाट चाहिँ उसले हामीलाई अनगिन्ती के हुन्छ नि, एकदम अनगिन्ती, किनकि हामी यो ठाउँ छोडेर गएपछि उसको त पुरानो कुरा कोट्याउने मान्छे त हुँदैन होइन, भन्ने मान्छे पनि हुँदैन। त्यही भएर त्यो हेतुले चाहिँ उसले एकदम बारम्बार हामीलाई अभद्र व्यवहार, टर्चर त्यो सालदेखि पहिलेदेखि दिइराख्दै आएको मान्छे हो कि त्यो भयो। अनि कुटपिटको त सबुतै छ, हामीलाई एकदम हस्पिटलाइज हुने गरी नै कुटेकै छ, त्यो छ कि होइन। अब त्यो कुराहरूलाई अब किन त्यसरी अब त्यसलाई जोगिनलाई होइन, जोगाउन जोगिन खोजिरहेको छ कि त्यो एकदम। त्यही भएर यस्तो कुराहरूमा चाहिँ छुट पाउनु हुँदैन, त्यसले केही कुरामा पनि छुट पाउनु हुँदैन भन्छौँ हामीले होइन। हरेक कुरामा चाहिँ मलाई चाहिँ न्याय चाहिन्छ, बल्ल मेरो आत्माले शान्ति पाउनेछ, त्यही भन्छु म होइन। मलाई हरेक कुराको न्याय चाहिन्छ। एउटा मान्छे भएर जन्मेपछि होइन, उसले आफू पनि एउटा मान्छेको भूमिका, राम्रो मान्छेको भूमिका निभाउनु पर्ने, त्यो निभाएन त्यो मान्छेले, र प्लस हामीलाई दुःख मात्रै दिइरह्यो के त्यो। राम्रो मान्छे भनेको त्यो हुँदै होइन, त्यो यत्तिकै छोड्ने लायकको मान्छे होइन त्यो। त्यही भएर कसरी हुन्छ, हामीलाई न्याय चाहिन्छ होइन। यसमा चाहिँ सबैले प्रार्थना गरिदिनु होला, मैले जसरी पनि न्याय पाओस् र मैले पाउनुपर्छ भनेर होइन। मलाई चाँडोभन्दा चाँडो न्याय दिनु होला न्यायालयले पनि होइन। मेरो हाम्रो यो एकदम बिन्ती छ, यो मनबाट अन्तरात्माबाट एकदम बिन्ती छ यो हाम्रो होइन। हामीलाई अरू केही चाहिँदैन होइन, केही लालचमा, केही धन सम्पत्ति, केही लालच होइन, सिर्फ न्याय चाहिन्छ। किनकि पीडा भनेको हामीले कसरी भोगेछौँ त्यो हामीलाई थाहा छ होइन, पीडा भोग्नेलाई थाहा हुन्छ नि त धेरै जसो त होइन। त्यही भएर निष्पक्ष रूपले चाहिँ एकदम कानुनले आफ्नो कर्तव्य निभाओस् भन्छु मैले होइन। एकदम हामी पीडित भएर आएको हो होइन, त्यही भएर हामीलाई चाहिँ न्याय जसरी पनि दिनु होला।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।